मेरो युवा छोराछोरीलाई मैले यहाँ लिएर म मेरो छोरभाव मेरो कुरा बुझाउँथेँ। र त्यति बेला यो तपाईँलाई थाहा छ कतिले त यो चाहिँ तिनवटा कान्ला थियो, तिनवटा गरा थियो, तिनवटा कान्ला पारा थियो। र यहाँ लिएर चाहिँ म काम सुरुवात गर्थेँ। र यो मुनि चाहिँ के अरे कान्छी नानाको सुँगुरको खोर थियो, यो मुनि चाहिँ सुँगुरको खोर थियो। अनि भविन्द्र कि भवेन्द्र हो, भविन्द्र होला, मैले भुलेँ अलिकति नानी। तर मसँग फोन छ, म उसको फोन पनि छ, नम्बर पनि छ मसँग, हामी बोली पनि राखेको छौँ। अब अध्यक्ष र मेरो बहिनीज्यूलाई नै यहाँ झन्डी माग्निस बोकाएर यो चार कण्ड पनि गरेको छु नि, त्यो फोटो छ मसँग, तपाईँहरूलाई म वितरण गर्छु है।
हो, हो, त्यो फोटै छ, फोटै छ।
त्यसको बादमा यो खनिएर यस्तो बनाइयो।
होइन, पाएको छु म त।
र मेरो सुरुवातको मेरो सबै बुझाउनु पर्ने चाहिँ म यहाँदेखि बुझाउँथेँ। र गुरु हजुर कहाँ जन्मिनु भन्छ, ऊ ढुङ्गा राखेको छु, ऊ त्यो ढुङ्गा हो, त्यहाँ चाहिँ आँप थियो, त्यो आँप चाहिँ यस्तो भएर घरलाई चाहिँ के अरे ढाकेको रहेछ उसको हाँगाले। र यो आँप चाहिँ के अरे 2063-62 चाहिँ त्यस्तै आँप चाहिँ ऊ त्यहाँ पनि थिएछ माथि मम्मीको, माथिल्लो मम्मीको। अनि त्यहाँ चाहिँ सुँगुर खोर मुनि थिएछ आँपको फेदमा। र त्यहाँ चाहिँ चट्याङ लागेछ। चट्याङ लागेपछि के अरे हाम्रो गुरु मम्मीले पनि अब हाम्रो पनि बुढा छ रुख यस्तो छ, चट्याङ लाग्छ भनेर काटिदिनु भएछ। अनि यसमा ठुलो विवाद आयो, सबैले किन काट्यो भनेर विवाद आयो। त्यो विवाद पनि मैले समाधान गरेँ। र अब अर्को कुरा नबाजोस्, एउटा प्रचार गरेर सानो क्याटलग निकालेको छ, सानो किताब छ, त्यो छ कहाँ कहाँ, त्यो किताबमा चाहिँ के छ भने गुरुजु चाहिँ आँपको फेदमा जन्मिएको देखाएको छ। कुरा नबाजोस्, पक्का हो गुरुजु चाहिँ आँपको फेदमा जन्मिनु भएकै हो। किन त भन्दा घर यहाँ थियो, आँप त्यहाँ थियो भने के फेदमा नजन्मेको त भने चाहिँ अरू अरू गुरुहरू महापुरुषहरू चाहिँ के के स्वामीको रुखको फेदमा, पिपलको रुखको फेदमा दिएको देखिएको छ। तर हाम्रो चाहिँ मिठो खानु खालको फलको रुखमा फेदमा नै गुरु जन्मिनु भएको छ। र सब
हजुर, हाम्रो गुरुमाता नै के अरे प्रत्यक्ष अब उहाँले जन्म उहाँबाट आउनु भएको होइन,
हुनुहुन्छ नि।
हो त नि, हो त
उहाँ नै साँची के अरे सत्य साँची उहाँ हुनुहुन्छ नि त।
हो भने चाहिँ आँपको फेदमा के अरे रुखको फेदमा देखाएको चाहिँ त्यो पनि छ। त पछि यो कुरा नबाजोस्, पछि कुरा एक रूपमा आओस्, त्यो निस्किन्छ।
हजुर हजुर,
पछि कतिले कति खोज्छ, कतिले के गर्छ, यो भन्यो के हो, त्यो भन्यो के भन्ला। तर अहिले मैले बुझेको चाहिँ सबैलाई समर्थन गरेर एकमा आउनुपर्छ, योभन्दा अर्को कुरा छैन भन्ने कुरा पनि हो। र मैले चाहिँ यो के अरे त्यही कारणले मैले यो रुख चाहिँ मैले घेरा लगाएको र देखाउनु लागि। अब यो रुख चाहिँ यहाँ थियो र घर चाहिँ यहाँ थियो भने यो गुरुजु जन्मिने घर चाहिँ उता फर्केको थियो, उता फर्केको घर थियो भने गुरुजु चाहिँ करिब पनि यहीँ जन्मिनु भएको र गुरुजु जन्मेकैमा गुरुजु रुख रोप्नुभयो। अब यो रुखले चाहिँ होइन, यो रुख चाहिँ पर सार्ने कि भनिहालेँ, यो रुख पर सार्ने, यहाँ चाहिँ अरू चिज बनाउनु पर्छ भन्ने कुरा आयो। ल अब हामी भानतिर जाउँ भन्थे, चारपाटी हिमाल बनाएर अनि टोपी लगाउँथ्यो, चारपाटी हिमाल बनाएर अनि म चाहिँ टोपी लाउँथ्यो, बाजेहरूले
टोपीको विषयमा भन्दै हुनुहुन्थ्यो।
भनेको ठिकै छुरी रहेछ नि त है नानी।
चुच्चो टोपी लाउँथ्यो। अनि किन त भनेर चाहिँ चारपट्टि हिमाल चाहिँ नेपालमा मात्रै छ क्या, संसारमा चारपट्टि हिमाल छैन र संसार उच्च पनि नेपाल हो।
म त यादै पो गरेको छुइनँ।
हजुर
र त्यो कारणले अहिले चाहिँ मैले सबै अर्थ बुझेँ। अर्थ बुझेर मैले चाहिँ यो भनेको चाहिँ कुम्भकर्ण हो, यो भनेको सगरमाथा हो।
हजुर, एकदम हजुर।
अब अहिले गुरुजीले त्यो टोपी लगाइरहनु भएको छ, उहाँको मुकुट त्यही सबै त्यही हो।
हो
चुच्चो भनेको संसारको उच्च शिखर हो, अनि यो
हो
पछाडि नेताको।
भनेको कुम्भकर्णको शक्ति हो र यसमा छ।
हो
र मैले अहिले जति पनि मेरो साथीहरूलाई मेरो मनले खाएकोलाई भन्छु पनि, यस्तो लगाऊ, यो चाहिँ कुम्भ के अरे हो, यो चाहिँ कुम्भकर्ण हो। कुम्भकर्ण त्यस्तो हिमालमा पनि त्यस्तो खालको पोखरी छ, तर म पुगेको त होइन, तर सबैले ज्ञानीजनहरूले भनेका छन्।
हो नि, हो
र कुम्भकर्णमा चढ्नु सकिँदैन। कुम्भकर्णमा जाँदा चाहिँ चढ्नु जाँदा 11जना मान्छेहरू, संसारको 11जना मान्छेहरू मरे। किन त? कुम्भकर्ण चाहिँ यस्तो छ, जाँदा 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 यस्तो भयो, यहाँ पुगेपछि तुन्द्रुको ढुन्डो, यहाँ चाहिँ पोखरी छ, त्यसको माथि चाहिँ सगरमाथा छ।
हो
र यो सगरमाथा हो, यो कुम्भकर्ण हो। ल
हजुर, एकदम हजुर, एकदम। त्यहाँ कुम्भकर्णमा जानु नसकेको कारण। हजुर हजुर बाबा, हजुर।
यस्तो भएको छौँ हामी, खुसी, चित्त खुसी। ल यहाँ हिमाल कहाँबाट देखिन्छ?
यता सबै हिमालय हिमालय बाबा।
हिमाल हिमाल छ, ऊ देखिरहेछ होइन?
अहिले यता कुम्भकर्ण त।
कस्तो राम्रो ठाउँ, कुम्भकर्ण देखिरहेछ होइन?
हजुर हजुर हजुर।
कुम्भकर्ण, कुम्भकर्ण हो नि त। यो कुम्भकर्ण यहाँ छ, यी कुम्भकर्ण यो हो, यो चाहिँ सगरमाथा हो।
ए ए हजुर
व्यवहारमा हामी उठ्नुपर्छ।
हजुर हजुर।
नमस्कार कहिले नभन्नु, नमस्ते भन्नु।
ए
नमस्ते चाहिँ आमाको कोखदेखि निस्किँदाखेरि दुईटा हात निस्किएकोले गर्दा नमस्ते भनिएको छ।
ए हजुर हजुर हजुर
नमस्कार कहिले नभन्नु, बिगारेको छ। टोपी यस्तो नओढ्नु, यो चाहिँ नेता र राजाले बिगारेको, राणाले बिगारेको, नेता बन्यो के गरेको, यो काठमाडौँ खाल्टो बनायो। तर होइन, प्राकृतिकमा हामी जानुपर्छ। यो चाहिँ सगरमाथा हो। अनि सगरमाथा भेट्नु लागि चाहिँ संसारको मान्छे आएर आउँछन् भने हामी किन नकलमा फस्नु?
हजुर हजुर बाबा। ल ल
यो चाहिँ कुम्भकर्ण हो। कुम्भकर्णमा यहाँ म पुगेको त होइन, तर यहाँको रिमरिस माला लगाएर हाम्रो गुरुजीले दिनुभएको छ। एउटा एउटा यी रिमरिस माला यी एउटा एउटा दिनुभएको छ। यस्तो ठाउँ हो। अनि यस्तो खालको हामी अब चाहिँ दर्शनलाई हामीले हाम्रो प्राकृतिकबाट र व्यवहारबाट उठाउनु पर्छ दर्शनलाई। यो मैले अब सुरुवात गरेको छु, म पहिलेदेखि बुझेको हुँ।
हजुर बाबा,
गुरु हजुरको भन्दा पनि यो मेरो यो के अरे मुकुट सिनियर छ, सिनियर छ।
हजुर बाबा।
र म सधैँ यसरी लाउँछु र म बोल्दा पनि त्यस्तै बोल्छु, त्यस्तै खालको लाथालिङ्गे बोल्छु। अब।
नानी चाहिँ माथि छ।
कहाँ छ मम्मी? म हो, देखाउनु
यहाँ हुनुहुँदो रहेछ। हजुर त
यहाँ पनि
त मम्मीले देखाउनु कहाँ छ म?
अनि यहाँ देखाएँ।
यहाँ हुनुहुन्छ।
ए हो, चिन्नुभयो?
चिने नि, आँखा नदेखे पनि।
ए ल, को को चिन्नुभयो हेर्नु त लु हजुरहरू।
अनि पबिन, तपाईँ, नानी, अरू चाहिँ म त्यति याद गरेको छुइनँ।
मम्मी ए हो, ए ल,
हो,
मैले चिनेको चाहिँ यसमै पर्यो।
ए को रहेछ मम्मी उहाँ?
हजुर नै हुनुहुन्छ यहाँ।
ए हजुर, मम्मीले अरू को को चिन्नुहुन्छ हेर्नु न, हेर्नु त को को छ?
हजुर
अरू
फर्सी बोक्ने बाबा को हुनुहुन्छ?
उहाँ त अब चिनेकै होइन।
न चिनेकै छैन भन्।
अब के जति उहाँ भोटाङको
हजुर,
भुटानको सेमिङको
भोटाङ अनि नानीहरू यहाँ यो बाबा चिन्छु, पाँचथरकै हो, नामै
ए हजुर,
लु।
चिन्दिनँ।
अब म चाहिँ साह्रो चिनिहालेँ।
ए
अब बाई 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 माङतेन।
ल बाई बाई है माङतेन मम्मीहरू, ल बाई बाई।
बाबा, पबिन अनि नानी छ यहाँ, सुशीला नानी यहाँ सानो छ, यो भित्र हुनुहुन्छ।